कोही नेता जुनसुकै तहको होस् ऊ त्यहाँबाट चाहिँ झर्छ भने, किनभने उहाँबाट जुन खालको गल्ती कमजोरी देखा परेको छ त्यसबाट उहाँले कहीँबाट उम्किने ठाउँ छैन र उम्किन मिल्दैन र कहीँ कसैले जोगाउन खोजेर पनि जोगिँदैन। यस्ता खालको गतिविधिहरू जो कोहीबाट भएको किन नहोस्, हामीले भनौँ न महराजीलाई एउटा आदर्श मानिरहेका थियौँ, उहाँबाट यस्तो खालको चाहिँ घटना भए पछाडि कहाँ पुग्नुभयो उहाँ?
यसमा दोषीको पीडितको राम्रैसँगले छानबिन हुनुपर्छ र के कति सत्य हो, सत्यता कति छ। त्यो समयमा उहाँको श्रीमान नभएको समयमा त्यो पनि रक्सीको साथमा उहाँ पुग्नुभयो अरे भन्ने कुरा प्रमाणित यदि हुँदाखेरि ते पनि त्यति नै मात्रै पनि काफी छ। रोगी यदि रोशनी मानसिक रोगी भएकै हो भने त भन्नु केही पनि छैन। पनि रिस पनि उठाएको थियो कि रोशनी जस्तो मान्छेलाई के भन्ने हो भनेर। त्यो उहाँको कारणले गर्दाखेरि धेरै महिलाहरूको एउटा भन्नुहोस् इमान्दारितामाथि प्रश्न चिन्ह उठ्यो।
यद्यपि तपाईँको महराजीको कति कमजोरी हो के हो भन्ने कुरा त अझै खोजबिनको विषय होला, अझै छानबिनको विषय। रेखा चाहिँ पुरुषले पनि नाग्नु हुँदैन, महिलाले पनि नाग्नु हुँदैन। कारणले कृष्णबहादुर महराजीले रेखै नागेको हो भने उहाँ दण्डित हुन्छ र उहाँले दण्डित हुने कुरामा कुनै नेताले जोगाएर वा कसैले जोगाउन खोजेर, कुनै पुरुषले जोगाउन खोजेर जोगिँदैन। राजीनामा दिनुभयो, सक्यो, उहाँको चाहिँ सभामुखको पद समाप्त भयो र अब हावा नचली पात हल्लिँदैन भन्छन्। आजको हकमा कृष्णबहादुर महराजीले उहाँले नै प्रुफ गर्नुपर्छ कि म होइन, म चाहिँ निष्ठामै छु, म सत्यमा छु, मबाट कुनै गडबड भएको छैन भन्ने कुराको। एउटा राजनेताको यदि उहाँले अहिले पछि जुन बयान फेरे जस्तै हो भने एउटा राजनेताको जीवन समाप्त भएन, एउटा राजनेताको चाहिँ तपाईँको चाहिँ उसको प्रतिष्ठा माटोमा मिसेन, किनभने समाप्तै भइसक्यो। उहाँ स्वयं व्यक्तिले पनि चाहिँ ठान्नु पर्यो कि यतिको आरोपबाटै उहाँले चाहिँ एउटा चाहिँ होइन एउटा पद चाहिँ सम्मानित पद चाहिँ छोडेर बाहिर आइसक्नु भएको छ भनेपछि अब योभन्दा तल झर्ने ठाउँ अरू हुँदैन। र अझै
रोशनी पनि मैले त भनिसकेँ सी is fake, यो पनि मान्छे गलत मान्छे हो, रोशनी पनि गलत मान्छे हो भन्ने मलाई लाग्यो।
भन्ने त
उनलाई दबाब पर्यो, दुईजना बिचको प्रेम सम्बन्ध थियो कि भन्ने कुरा पनि। बलात्कार भएको होइन, तर मलाई बलात्कार गर्यो भन्नेले पनि त्यहाँनिर फेरि पुरुषमाथि हिंसा भएको, पनि डक्टरलाई परीक्षण गर्न पनि नदिने, अनि अहिले आएर फेरि मेरो बाउ हो भनेर भन्ने है।
नदिने।
ऊ पीडित मान्छे स्वयं त्यसो भनेको भनेकै छ। भएको कुरा हातमा रक्सी बोकेर उनको कोठामा राति गएको कुरा, यदि ग्यारेन्टी यो कुरो गर्न सकिन्छ तल बलात्कार भएको कुरा यहाँ पुष्टि हुँदैन। किनभनेदेखि उनी जाँचमा पनि छैनन्, कसरी हामी तैँले बलात्कार गरिस् भनेर भन्न सक्छौँ? हो भन्ने पछाडि होइन भने त्यो त बाउलाई आइमी हो भन्ने सबैले भनिदिन्छन्। दुवैजनालाई मजाले छानबिन हुनुपर्छ।
सुरक्षा संयन्त्रको सेन्टरलाई थाहा भएर कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराको जानकारी राखेर चाहिँ पुग्ने हो नि। उहाँ त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरो त सरकारी रेकर्डमा छँदैछ नि। होइन भन्ने ढङ्गले आउनुभयो, पुग्नु भएको हो। उहाँले यदि त्यो घटनामा उहाँ संलग्नै हो, उहाँमाथि उहाँ जघन्य अपराध लाग्छ। यो मुलुकको शिर निहुर्याउने काम गर्नुभएको छ उहाँले। यो घटनाको सत्य कुरा ल्याउनै पर्छ, नत्र भने जुनसुकै तहको उच्च नेतालाई जुनसुकै एउटा महिलाले आरोप लगाइदिए भयो।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली दुईजना नेताहरूसँग आज कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ र अनेमसङ्घकी केन्द्रीय सचिवालय सदस्य एवं प्रदेश 1 का सांसद र संविधान सभा सदस्य पनि हुनुहुन्छ उषाकला राई। यहाँहरू दुवैजनालाई स्वागत छ एभरेस्ट टिभीमा।
नमस्कार।
म उषाजीबाटै कुराकानी सुरु गर्न चाहन्छु। पार्टीमा एउटा आदर्श हुन्छ, त्यसमा पनि कम्युनिस्ट पार्टी सर्वहारा वर्गदेखि लिएर सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा अरूभन्दा भिन्न किसिमको पार्टी, भिन्न किसिमको विशेषता भएको विचार बोक्ने पार्टी र विचार बोक्ने कार्यकर्ताहरूको पार्टी भन्ने बुझिन्छ। यस्तो संवेदनशील घडी यो पार्टीको जीवनमा, भनौँ लोकतन्त्रको इतिहासमा, नेपाली राजनीतिकै जीवनमा यस्तो घटना घट्यो कि जो सबै सर्वथा दुःखको विषय छ। कृष्णबहादुर महराजी बलात्कार जस्तो संवेदनशील केसमा विवादित हुनुभयो, त्यो घटनालाई तपाईँले कसरी लिनुभएको छ एउटा महिला नेत्रीको हिसाबले र पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले कसरी लिनुहुन्छ?
यो घटना त अत्यन्तै दुःखदायी घटना हो र अत्यन्तै निन्दनीय घटना पनि हो। म त यो घटनामा अलिकति अन्यल पनि परिराखेको छु। अन्यल चाहिँ रोशनी भन्ने जो पात्र हुनुहुन्छ उहाँलाई त मैले चिन्दिनँ।
र कृष्णबहादुर महरा गौँडलाई त म राम्ररी चिन्छु। अब एउटा राजनीतिक लामो क्रान्ति, अब त्यो जनसङ्घर्ष जनयुद्धमा त्यो हैसियत कायम गरेर आउनुभएको मान्छे व्यक्तित्व पनि त्यस्तो चाहिँ निकृष्ट तल्लो तहको उसमा हुनुहुँदो रहेछ भन्ने खालको एउटा यो कुरा चाहिँ साह्रै नै निन्दनीय र दुःख लाग्दो विषय हो। किनभनेदेखि कम्तीमा पनि एउटा राजनीतिक सामाजिक त्यो उचाइमा रहेका व्यक्तिहरूले सिङ्गो क्रान्ति सम्पन्न गरेर मुलुकलाई चाहिँ एउटा भन्नुहोस् एउटा समाजवादसम्म स्थापना गर्न भनेर लागेका नेतामा यो किसिमको एउटा सांस्कृतिक विचलन हुनु धेरै नै नमिठो विषय हो भन्ने मलाई लाग्छ। तर अब के कति सत्य हो, सत्यता कति छ? किनभनेदेखि अहिले फेसबुकमा आएका समाचारहरू र विभिन्न मिडियामा आएका समाचारहरूले धेरै नै अन्यलता, विभिन्न चाहिँ अन्दाज अड्कल काट्नु बाहेक त्यहाँ केही पनि छैन। किनभने त्यो ठाउँमा साँची प्रमाणमा हामी आफै पनि छैनौँ। र अब महरा पुग्नु भएकै हिसाबमा मात्रै अहिले हेर्दाखेरि पनि अब त्यति रातको समयमा उहाँको श्रीमान नभएको समयमा त्यो पनि रक्सीको साथमा उहाँ पुग्नुभयो अरे भन्ने कुरा प्रमाणित यदि हुँदाखेरि त्यो पनि त्यति नै मात्रै पनि काफी छ, यहाँ सांस्कृतिक विचलन देखिन्छ। बलात्कारको विषय चाहिँ अब जो बोल्नुभयो रोशनीजीले अघिल्लो दिन मलाई यस्तो भयो उस्तो भयो, भोलिपल्ट मेरो बाउ सरहको मान्छे होइन, उहाँ त मेरो बुवा र छोरीको जस्तो सम्बन्ध हो, जसले जे जे भन्नुपर्छ केही हुँदैन, केही उहाँलाई चाहिँ केहीले पनि छुँदैन, म स्वयं पीडित मान्छेले होइन भनिरहेको छु, यो चाहिँ बकवासहरूले गरिरहेछन् भन्ने कुराहरू गर्दाखेरि मानसिक पीडा, मानसिक विचलन अथवा चाहिँ के भने मानसिक रोगी, यदि रोशनी मानसिक रोगी भएकै हो भने त भन्नु केही पनि छैन। साँच्चै नै त्यो कुरो विज्ञानले अथवा डक्टरले त्यो प्रमाणित गरिदिन्छ, उहाँले त्यो औषधि सेवन गरिरहेको भन्ने कुरा पुष्टि हुन्छ र उहाँ जे पायो त्यही बोल्नुहुन्छ भन्ने यस्ता बोल्ने बौला मान्छेको बारेमा त पछि लागेर बौला कुराको पछाडि लाग्नु हामीलाई कुनै जरुरी छैन। तर पनि जे कुरा उठ्यो यो चाहिँ एउटा संसदको गरिमामाथि प्रश्न उठ्यो, मुलुककै गरिमामाथि र राजनीतिक चाहिँ एउटा त्यो क्षेत्रप्रति मान्छेको अविश्वास पैदा हुने एउटा कुरा उठ्यो। अर्को कुरा चाहिँ एउटा नारी अस्मितामाथि र नारी अस्तित्वमाथि नै चाहिँ खेलबाड जस्तो उहाँले गर्नुभयो। यो हिसाबले हेर्दाखेरि त मलाई त धेरै नै पनि रिस पनि उठाएको थियो कि रोशनी जस्तो मान्छेलाई के भन्ने हो भनेर। त्यो उहाँको कारणले गर्दाखेरि धेरै महिलाहरूको एउटा भन्नुहोस् इमान्दारितामाथि प्रश्न चिन्ह उठ्यो। एउटा महिलाहरू भनेको इमान्दारका प्रतीक हुन्, एउटा चाहिँ के भनेदेखि त्यो एउटा लोग्नेप्रतिको अथवा श्रीमानप्रतिको उनीहरूको विश्वसनीयता र चाहिँ एउटा नारी अस्मिताको अस्तित्वको जुन विश्वसनीयता समाजमा त्यो त्यसको जुन ओज र त्यसको इज्जत भनेको अर्कै स्थान छ हाम्रो समाजमा। त त्यसमाथि चुनौती उहाँले दिनुभयो। यो अत्यन्तै दुःखदायी विषय हो र यो राजनीतिसँग सिङ्गो हाम्रो सभ्यतासँग, सिङ्गो हाम्रो अस्तित्व र सिङ्गो हाम्रो चाहिँ अस्मितासँग, हाम्रो चाहिँ के भने इज्जतसँग जोडिएको यो खेलबाडको जस्तो, खेलबाडकै इज्जत चाहिँ खेलबाड गरे जस्तो देखियो। यो चाहिँ साह्रै नै नमिठो विषय हो। र त्यसैले मैले चाहिँ के भनेको छु भनेदेखि सत्य तथ्य के हो निष्पक्ष तरिकाले यसमा पहिलो कुरा कर्तव्य भनेको अब कृष्णबहादुर महराजीकै चाहिँ दायित्व हो कि यो कुरा यसमा उहाँले सहयोग पुर्याउनुपर्छ, यसको चाहिँ सही छानबिन हुनुपर्छ। सही छानबिन पछाडि सत्य तथ्य बाहिर नल्याइकन त हामी जस्तोले यसमा धेरै बोल्नु पनि आवश्यक जस्तो मलाई लाग्दैन। त्यसअनुसारको चाहिँ के भने दण्डित हुने पक्ष हुनुपर्छ भन्ने म कुरा राख्न चाहन्छु।
एउटा महिला हुनुको नाताले, एउटा जिम्मेवार पार्टीको नेता हुनुको नाताले उषाजीले जे विषय राख्दै हुनुहुन्छ, तर यो पार्टीका पुरुष सदस्यहरू चाहिँ जसरी स्पष्ट कुरा महिला क्याडरले राख्दै हुनुहुन्छ, पार्टीका पुरुष सदस्यहरू काहीँ न काहीँ यो छोप्न पाए, काहीँ न काहीँ यो चाहिँ उन्मुक्ति दिन पाए, काहीँ न काहीँ यहाँ चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने आशयका अभिव्यक्तिहरू पार्टीका लिडर लेभलमा पुरुष सदस्यहरूले दिएको देखिन्छ। त्यो स्वाभाविक हो,
त्यस्तो भएको छैन, किनभने पार्टीको चाहिँ सचिवालय अर्थात् चाहिँ अहिलेको स्थायी कमिटी भन्दा माथि अझै अर्को एउटा बढी छ, 9 सदस्यीय सचिवालय छ।
त्यस्तै देख्छौँ हामी।
सचिवालयको बैठकमा तपाईँको चाहिँ त्यहाँ महिला सदस्यहरू के त्यो फर्चुनेट भनौँ कि अनफर्चुनेट भनौँ, महिला सदस्यहरू छैनन्। 9 जना सदस्य छन्, 9 जना सदस्यमा पुरुषै पुरुष छन्। त्यही बैठकले कृष्णबहादुर महराजीले को कमी के छ, गल्ती के छ, मिडियामा आयो अनि महिलाले पनि बोली। त्यसपछि तत्काल बैठक बसेर उहाँलाई चाहिँ राजीनामा दिन भनेर निर्णय गरिसके पछाडि अब ढाकछोप गर्न खोजेको भन्ने त देखिँदै देखिँदैन। कसै कसैले कुनै व्यक्तिगत सम्पर्कको आधारमा अलिकति कुरालाई मिलाएर बोल्न खोजेको देश जस्तो होला। त्यसमाले सिङ्गो पार्टीको हिसाबले र पार्टी नेतृत्वको हिसाबले यो घटनालाई ढाकछोप गरेर कहीँ कतै महराजीलाई जोगाउन सकिन्छ कि भन्ने अभिप्रायले चाहिँ भनाइहरू राखेको र निर्णयहरू भएको जस्तो हामी पाउँदैनौँ। यद्यपि तपाईँको महराजीको कति कमजोरी हो, के हो भन्ने कुरा त अझै खोजबिनको विषय होला, अझै छानबिनको विषय होला, किनभने पछिल्लो कालमा झन् यो चाहिँ कन्ट्रोभर्सी आइरहेको छ। र पहिलो कुरा त के हो भने एउटा सम्मानित व्यक्तित्व, सम्मानित पदमा बसेका मान्छेले के गर्न हुने, के गर्न नहुने, कुन हदसम्म, किनभने त्यसै तपाईँको चाहिँ हाम्रो भनौँ न रामायणमा लक्ष्मण रेखा भन्ने त्यसै भनिएको होइन के, त्यो चाहिँ अहिलेसम्मलाई पनि त्यसले गाइड गरोस् भनेर त्यति बेला त्यो लक्ष्मण रेखाको कुरा उभिएको हो। त्यो लक्ष्मण रेखा चाहिँ पुरुषले पनि नाग्नु हुँदैन, महिलाले पनि नाग्नु हुँदैन। र त्यो पुरुषले नाग्यो भने त्यो पुरुष दण्डित हुन्छ, महिलाले नाग्यो भने महिला दण्डित हुन्छ। त्यस भएको कारणले कृष्णबहादुर महराजीले रेखै नागेको हो भने उहाँ दण्डित हुन्छ र उहाँले दण्डित हुने कुरामा कुनै नेताले जोगाएर वा कसैले जोगाउन खोजेर, कुनै पुरुषले जोगाउन खोजेर जोगिँदैन र उहाँ कानुनी दायरामा आउँछ नै। तर उहाँले नागेको होइन अथवा ती महिलाले नागेका हुन् भने उनी दण्डित हुन्छ र दुवैले नागेका हो भने दुवै दण्डित होलान्। त्यसो भएको हुनाले महिला अस्मिता, खास नारी अस्मिता भने चाहिँ यो सम्मान गर्ने विषय हो। हेर्नुहोस्, यो सम्मान गर्ने कुरा हो र यसलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यो सबैले गर्नुपर्छ, पुरुषले पनि गर्नुपर्छ, नारीले पनि गर्नुपर्छ। र कुनै हो
वास्तवमा शेरबहादुरजी, यो कुरा तपाईँले राख्दै गर्दा जस्तो एउटा इमान्दार नेता, एउटा निष्ठावान नेताको रूपमा तपाईँलाई नेपाली जनताले हेर्छन्। खैर विगतमा कसका पूर्वाग्रह या आग्रहले तपाईँमाथि कति न्याय गर्न सक्यो पार्टीले या त्यो बेलाको समयले भन्ने तपसिलको कुरा हो, जनताले आज छलफल गरिरहेकै छन्। यो तपाईँको एउटा सबल पक्ष पनि हो। तर शेरबहादुर तामाङको एउटा लवज बिग्रिँदा, जिब्रोको सामान्य मिस्टेक हुँदा त्यो किसिमको सजाय भयो। यहाँ आज अरूको के के नै बिग्रिँदाखेरि पनि केही भएको छैन भन्ने जनताले तीव्र रूपमा सामाजिक सञ्जालदेखि मिडियादेखि लिएर जन लेभलमा तल्लो लेभलका जनताहरूले कडा आलोचना गरेका छन्। र यसको उदाहरण शेरबहादुर तामाङलाई दिएर महरालाई कारवाही हुनुपर्छ भन्ने कुरा उठेको छ।
हो।
तर जसरी जनताले कारवाही हुनुपर्छ भनेर देखिने गरेको कारवाही खोजेका थिए, तर यहाँ त ढुलमुले कुरा भइरहेको छ। उहाँको राजीनामाको प्रक्रियाको शब्दहरू ढुलमुले किसिमका छन् अनि उहाँ गरिमामय त्यो संसदको सदस्य हुन कति लायक हुनुहुन्छ यो विषय पनि छलफल छ। तपाईँ एउटा कानुनको क्षेत्रलाई पनि राम्रो अध्ययन गरेको बुझेको विद्यार्थी हुनुहुन्छ, भनिदिनुहोस् त यो के भइरहेछ?
अब मैले त्यसैले त जोड्न खोजेको कि नारी अस्मिता भनेको त्यो सबै नारीहरू आमा हुन् र आफूले चाहिँ भनौँ न समाजलाई साक्षी राखेर आफूले विवाह गर्ने श्रीमान श्रीमती बाहेक अरू नारी सबैलाई आमा समान हेर्नुपर्छ। त्यसो भएको हुनाले सबै नारी अस्मितालाई सम्मान गर्नुपर्छ। त्यसैले कहिले कुनै प्रसङ्गवश, भुलवश कुनै शब्द त्रुटि हुँदासम्म पनि हामीले त्यसलाई वास्तवमा त्यसको क्षमा गर्न नसक्ने तहको चाहिँ स्थिति बन्न सक्छ। तर अब यहाँ त एउटा अस्मिता लुटिएको सम्मको कुराहरू आइरहेको छ। त्यसो भएको हुनाले महिलाले पनि के ठान्नुपर्छ भने नारी अस्मिता चाहिँ त्यो घाम लाग्दा सुकाउने बिस्कुन र अनि बादल लाग्न लाग्यो त्यसैले उठाएर राखौँ भन्ने जस्तो चिज होइन यो। यसलाई नारीहरूले पनि त्यत्तिकै सम्मान गर्नुपर्छ। त्यसो भएको हुनाले त्यहाँ असम्मान भयो, त्यहाँनिर चाहिँ वास्तवमा चाहिँ त्यही मैले भने लक्ष्मण रेखा नागिने खालको स्थिति बन्यो भने यस्तो खालको घटना घट्छ र जसले एउटा सम्मानित व्यक्तित्वको राजनीतिक जीवन आज चाहिँ समाप्त भएको स्थिति छ र भोलि उहाँले गल्ती गरेको छैन भने पनि, भोलि प्रमाणित हुन्छ उहाँले गल्ती गरेको छैन भने पनि यो जुन ठाउँमा उहाँ आइपुग्नु भएको छ यो त पुनः प्राप्त त हुन सक्दैन। त्यसो भएको कारणले उहाँले कुन राजीनामा दिँदा के शब्द प्रयोग कस्तो भयो, यो तपसिलका कुरा हुन्। यो तपाईँ कानुनी हिसाबले कार्यान्वयन भइजाने कुराहरू हुन्। उहाँले राजीनामा दिनुभयो, सक्यो, उहाँको चाहिँ सभामुखको पद समाप्त भयो र अब त्यहाँ नयाँ चाहिँ परिवेश खडा हुन्छ। अब त्यहाँ चाहिँ कुन शब्द प्रयोग गर्दाखेरि उहाँले के प्राप्त हुने के प्राप्त नहुने भन्ने हिसाबै हुँदैन, किनभने उहाँलाई जुन सामाजिक रूपमा जुन दण्डित भइसक्नु भएको छ कि एउटा चाहिँ तपाईँको चाहिँ उहाँको इज्जत प्रतिष्ठामाथि चाहिँ जुन दाग लागिसकेको छ र त्यो होइन भन्ने कुरा प्रमाणित भयो, ठिक छ उहाँ होइन भनेर प्रमाणित होला, भोलि हामीले पनि उहाँ ठिक हुनुहुँदो रहेछ भन्ने होला। तर तपाईँको चाहिँ यदि हो भन्ने कुरा प्रमाणित हुँदाखेरि त समाप्त भइसक्यो। त्यो कुरालाई अब फेरि चाहिँ तपाईँको चाहिँ राजीनामा दिँदाखेरि के शब्द प्रयोग गरेन गर्यो गरेन भन्ने कुराले कुनै अर्थ राख्दैन।
शेरबहादुरजी, यसो भन्दै गर्दा कानुनी रूपमा उनी दोषी हुन् कि होइनन्, उनी कुन स्तरका कुन हदसम्मका अपराधी हुन् या उनी निर्दोष छन् भन्ने कुरा टुङ्गो नहुँदै पार्टीले जुन डिसिजन गर्यो त्यो डिसिजन गराइमा चाहिँ अन्याय भयो महरामाथि भन्ने पाटो चाहिँ हुँदैन,
त्यस्तो हो। त्यो पाटोमा पनि कुरा गरिरहेका छन् मान्छेहरूले, त्यो पाटोमा पनि कुरा गरिरहेछन्।
त्यो पनि त चर्चा त उठेको छ।
तर के कुरा हुँदो रहेछ भने म प्रत्येकलाई भन्न चाहन्छु, कोही माथि यस्ता खालका लाञ्छनाहरू लाग्यो कुनै कारणले, अब भन्न त भन्छन् नि मान्छे, अब हावा नचली पात हल्लिँदैन भन्छन्, त्यसो भएको हुनाले केही न केही मिस्टेक त छ जसको कारणले गर्दाखेरि उहाँ पनि त राजीनामा दिने ठाउँसम्म पुग्नुभयो नि। यदि तपाईँको चाहिँ त्यो मिस्टेक नभएको थियो भने, उहाँ चोखै थियो भने, उहाँबाट कुनै गल्ती हुँदै नभएको थियो भने उहाँ अडानमा बस्न सक्नुहुन्थ्यो होला, उहाँले आफूलाई प्रुफ गर्न सक्नुहुन्थ्यो होला। त्यसैले म प्रत्येकलाई भन्न चाहन्छु, सकेसम्म आफूलाई तपाईँको चाहिँ आफ्नो जीवनलाई कस्तो बनाउने र कस्तो ठाउँमा आफूलाई उभ्याउने भन्ने कुरामा स्वयंले निर्धारण गर्नुपर्छ। र आरोप लागिसके पछाडि नेपालको परिवेशमा हाम्रो कानुनी पाटो चाहिँ के छ भने उसैले पुष्टि गर्नुपर्छ कि म हो कि होइन भन्ने कुराको प्रमाण उसैले जुटाउनुपर्छ। अरू कसैले जुटाइदिएर, कसैले सहयोग गरिदिएर, कसैले एक वचन भनिदिएर हुने कुरा हुँदैन। त्यसैले आजको हकमा कृष्णबहादुर महराजीले उहाँले नै प्रुफ गर्नुपर्छ कि म होइन, म चाहिँ निष्ठामै छु, म सत्यमा छु, मबाट कुनै गडबड भएको छैन भन्ने कुराको प्रमाण पनि उहाँले नै जुटाउनु पर्ने हुन्छ। त्यसो भएको उनले कसैले चाहिँ निर्णय गरिदिएर, कसैले चाहिँ भनिदिएर, टिभीमा कुनै एक वचन बोलिदिएर, उहाँको पक्षमा बोलिदिएर यो प्रमाणित हुने विषय होइन। त्यसैले हो, यसमा जहाँसम्म तपाईँले कानुनी पाटोको कुरा गर्नुभयो, रोशनीजी अहिलेसम्म पनि अदालतमा गएको देखिँदैन र त्यति मात्र होइन, उहाँले पछि त अब आफ्नो बयानै फेर्नु भएको छ। त्यसैले त मैले भनेको नारी अस्मिता चाहिँ यो बिस्कुन जस्तो सुकाउँदै अनि त्यसरी उठाउँदै गर्ने विषय होइन, त्यो उहाँले त्यसो गर्न मिल्दैन, त्यसो गर्नु पनि हुँदैन। यदि उहाँमाथि अन्याय भएको थियो भने कुनै हिजो नै भन्नु पर्थ्यो कि कुनै डर, त्रास, लोभ, प्रलोभन त्यसमा तपाईँको अस्मितासँग जोड्न मिल्दैन। अरू तपाईँ ठिक छ, ज्यान मार्ने धम्की होला, के होला, अनेक खालका कुरा होलान्, यस्ता चिजलाई अस्मितासँग लगेर जोड्न मिल्दैन र जोड्नु पनि हुँदैन, कसैले पनि जोड्नु हुँदैन। अनि तपाईँको एउटा राजनेताको यदि उहाँले अहिले पछि जुन बयान फेरे जस्तै हो भने एउटा राजनेताको जीवन समाप्त भएन, एउटा राजनेताको चाहिँ तपाईँको चाहिँ उसको प्रतिष्ठा माटोमा मिसेन।
जसले जे पनि भन्न सक्ने स्थिति त देखियो।
हो, त्यस्तो स्थितिमा त्यसो भएको कारणले प्रत्येक नारीहरूलाई पनि म सम्मान गर्छु, सबै आमा समान हुन् कि कसैले पनि यस्तो चिजमा त्यसरी खेलवाड नगरियोस्, कसैले पनि।
शेरबहादुरजीलाई यहाँ रोकेर उषाजी, जस्तो जसरी दोषी छन् भने कारवाही हुने कुरा र उहाँलाई चाहिँ न्याय गर्ने कुरा होइन, न्याय कसलाई गर्ने भन्ने समस्या आयो कि यहाँ।
हजुर।
अघिल्लो दिन मलाई यस्तो भयो भन्ने महिलाले भोलिपल्ट केही नै भएको छैन भन्ने कुरालाई पनि महरामाथि नै लगेर मानिसहरूले आशंका गरेका छन् कि त्यहाँ दबाब दिइएको छ। कसरी भन्दा दुईटा जो व्यक्तिहरूका बिचमा यो समस्या आयो, कहाँ त्यहाँ कहीँ पनि शक्तिको सन्तुलन मिल्दैन। एउटा लो ग्राउन्डको एउटा कर्मचारी, एउटा हाई लेभलको पावरफुल नेता, यस्तो स्थितिमा त्यो दबाबले काम गरेको छ भन्ने कुरा पनि चाहिँ मानिसहरूले भनेका छन्। र त्यो महिलाले भोलिपल्ट मलाई केही भएको छैन, उहाँ बुवा समानको मान्छे भनेर जो अभिव्यक्ति दिएकी छन्, यो कुराले ती महिलालाई पनि आलोचना कतिले गरेका छन् भने त्यो भन्न लगाइएको हो भन्ने खालको आशंका पनि मान्छेले गरेका छन्। अब यो विषयको समाधान पार्टीले कसरी गर्छ, यो समाधान कसरी खोज्नुपर्छ बताइदिनुहोस् त।
यो त एकदमै अप्ठ्यारो विषय छ। अब पार्टीमा यसको घनीभूत छलफल पनि होला होइन। यो रोशनी पनि मैले त भनिसकेँ, she is fake. यो पनि मान्छे गलत मान्छे हो, रोशनी पनि गलत मान्छे हो भन्ने मलाई लाग्यो, म देखिसक्यो होइन।
भन्ने त देखिसक्यो, उनका चाहिँ कुराले त्यो स्ट्याटसले देखिसक्यो।
गलत मान्छे हो। अब त्यहाँ हामीले त अड्कल न गर्ने हो, त्यहाँ तिनवटा स्थिति जस्तो मैले देख्छु। एउटा स्थिति भनेको चाहिँ के हो भने उनलाई दबाब पर्यो, अर्को भनेको चाहिँ लोभ होइन, विभिन्न प्रलोभनहरूले पार्यो भन्ने कुरा। अब तेस्रो कुरो दुईजना बिचको प्रेम सम्बन्ध थियो कि भन्ने कुरा पनि देखिन्छ, किनभने 47 सालदेखिको उहाँहरूको सम्बन्ध थियो भन्ने खालको स्थिति पनि होइन, त्यो कुरा देखिन्छ। अब कुन कुन कारणले हो के हो भन्ने कुरा त अर्काको विषयमा यो यसै होला भन्नु सकिँदैन।
तर जति जति हामीले चाहिँ घटना जुन घटेको छ अत्यन्त निन्दनीय र निकृष्ट तल्लै तहको घटना घट्यो। यो राजनीतिक हिसाबमा यो प्रश्न आउनु हुँदैन थियो। यो एउटा यसले निकै नमिठो हामीलाई बनाइराखेको छ नेपाली समाजलाई। यसले अलि नै कुनै न कुनै रूपमा हामीलाई पोल्युटेड बनाइराखेको छ, पोलिरहेको छ। अहिले हाम्रो छाती यसले चाहिँ पोलिराखेको छ, हेर्नुहोस् है। अब यो स्थिति पैदा भयो, अब हुने के त, कसो गर्ने त अब भन्ने सन्दर्भमा अब बलात्कार भएको हो भन्ने कुराको एउटा कोणबाट विश्लेषण गर्दाखेरि बलात्कार यदि भएको हो भनेदेखि बलात्कारको त त्यसको पीडाको कुरा त कति के हो भन्ने कुरो त सिद्धि नै गयो, महराजी ती सिद्धि नै हाल्नुभयो होइन त्यो कुरा। अब तर बलात्कार भएको होइन तर मलाई बलात्कार गर्यो भन्नेले पनि त्यहाँनिर फेरि पुरुषमाथि हिंसा भएको एउटा राजनीतिक चाहिँ उचाइ र ओहदाको त्यो स्तरको व्यक्तित्वलाई होइन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ छलकपट र विभिन्न षड्यन्त्रबाट पनि यो कुरा बनाइएको छ पनि भन्ने एउटा भर्सन छ। त्यो कोणलाई पनि फेरि त्यहाँनिर हामीले राखेर हेर्ने हो भनेदेखि त त्यत्तिकै चाहिँ ठुलो यो त साङ्गीतिक आक्रमण, राष्ट्रमाथिको साङ्गीतिक आक्रमण, महरामाथिको मात्रै होइन, महरालाई सिद्ध्याउने कुरामा गल्ती नभइकन जसरी कोही पुरुष सिद्धिन्छ एउटा आइमाईको कारणले, एउटा महिलाको कारणले भनौँ न सिद्धिन्छ, आरोपको कारणले, बलात्कार भएको छैन भनेदेखि त्यो पनि त्यत्तिकै जघन्य अपराध हो। हेर्नुहोस् होइन, दुइटै हिसाबबाट हिंसा महिलामाथि पनि हिंसा पुरुषमाथि पनि। तर हिंसा भन्ने चिज कोबाट कसमाथि कुन तहको भयो भन्ने विषयमा पत्तो लगाउनु सबभन्दा पहिलो जरुरी छ। र जब पत्ता लाग्दैन, किनभनेदेखि अब रोशनीले भन्दैछ कि उनले जाहेरी पनि नदिने अनि आफ्नो चाहिँ परीक्षण पनि भन्नुहोस् न, अब डक्टरलाई परीक्षण गर्न पनि नदिने, अनि अहिले आएर फेरि मेरो बाउ हो भनेर भन्ने है, ऊ पीडित मान्छे स्वयं त्यसो भनेको भनेकै छ।
गर्न नदिने।
हामी अब यो सांस्कृतिक विचलनको हिसाबमा अलिकति सांस्कृतिक विचलन चाहिँ भएको देखिन्छ कृष्णबहादुर महराबाट। त्यो हिसाबमा मात्रै उहाँलाई हामीले दण्डित गर्ने तहको के के दण्ड गर्न सक्छौँ त्यसबारेमा हामी छलफल र सोच्न सक्छौँ भन्ने मलाई लाग्छ। सांस्कृतिक विचलन भएको कुरा हातमा रक्सी बोकेर उनको कोठामा राति गएको कुरा यदि ग्यारेन्टी यो कुरो गर्न सकिन्छ तल बलात्कार भएको कुरा यहाँ पुष्टि हुँदैन। किनभनेदेखि उनी जाँचमा पनि छैनन्, कसरी हामी तैँले बलात्कार गरिस् भनेर भन्न सक्छौँ?
तर यहाँ कुनै शक्तिको दबाब या लोभ लालच र कुनै किसिमको चाहिँ एउटा त्रासले यो काम गरेको हो, यो परिस्थिति पछिल्लो समय बयान बदलिनुको कारण चाहिँ त्यो हो भन्ने मानिसहरूको आशंकालाई पनि त समाधान गर्ने दायित्व त पार्टी र सरकारको होला नि त।
होइन, यही हिसाबमा त्यसैले यो यसको सत्य तथ्य के हो भन्ने कुरो यो गहिरो कुरो छ, यो हाम्रो पार्टीको काँधमा आइपरेको छ। यसले त राम्रोसँगले छानबिन गरेर ल्याउनुपर्छ र त्यो एउटा समिति पनि बनिसकेको छ, त्यो समितिलाई सहयोग गर्ने काम सबैले गर्नुपर्छ र एउटा निष्पक्ष ढङ्गले चाहिँ दबाबविहीनताको अवस्थामा स्वतन्त्र र निष्पक्ष ढङ्गले त्यसलाई चाहिँ अब यो कुरा सत्य तथ्य बाहिर कुरा ल्याउनै पर्छ। त्यस पछाडि यो कुरा थाहा हुन्छ कुन तरहको भएको। अब यसो हेर्दाखेरि कस्तो भनेदेखि उहाँहरूको जुन प्रकारको एउटा सम्बन्ध थियो होला, बाउछोरीकै थियो होला, तर तत्कालीन रूपमा चाहिँ रक्सी बोकेर खाना जानेसम्मको परिस्थिति बाउछोरीको बिचमा के हुन्छ त्यो एउटा क्वेसन त्यो हुन्छ। अर्को कुरो चाहिँ के भनेदेखि त्यो घटना घट्यो कि घटेन भन्दाखेरि पीडित हुँ भन्ने कुरा अहिले घटेकै होइन भनेर भन्छ। जाँचबुझको कुनै प्रमाण हामीसँग छैन, उसले चाहिँ कहीँ गएर रिपोर्ट दिएको केही पनि छैन। रिपोर्ट नदिए पनि रिपोर्ट त आलो आवश्यक छैन, एउटा क्वेसन, रिपोर्ट आवश्यक छैन, पुलिसलाई पनि दिनु परेन, समाजमा यत्रो थाहा भइसक्यो होइन। सांस्कृतिक विचलन महरामा आएको भन्ने कुरो त हातमा यदि रक्सी बोकेर कोठा के अरे रोशनीको कोठामा पुग्नु नै पर्याप्त छ, त्यहाँ बलात्कारको कुरा त दोस्रो चिज हो। त यत्तिकै विषयमा मात्रै चाहिँ के दण्डित उहाँलाई गर्ने भन्ने बारेमा चाहिँ छलफल चलाउनु पर्छ होला भन्ने मलाई लाग्छ। अब सम्बन्धको विषयमा अगाडि हो भन्ने पछाडि होइन भने त्यो त बाउलाई आइमी हो भन्ने सबैले भनिदिन्छन्। अनि यसरी नै भन्ने हो भने साँच्चै नै बलात्कार भन्ने कुरो के हो भन्ने कुरो रोशनीजीलाई थाहा रहेनछ भन्ने मलाई लाग्छ। त्यसको मर्म, त्यसको पीडा, त्यो शब्द भन्ने चिज के हो भन्ने कुरा, त्यो कति जघन्य अपराधको कुरा उहाँले बोल्नुभयो, हो भन्नुहुन्छ, घरि घरि होइन भन्नुहुन्छ, मान्छेलाई पागल बनाइराखेको छ त उहाँले त।
यस्तो अवस्थामा उनीमाथि गम्भीर किसिमको छानबिन गर्नुपर्ने दायित्व राज्यको हो नि, खोइ त देखिँदैन त त्यस्तो। प्रशासनले उसलाई नियन्त्रण लिनुपर्ने, महाराजीलाई नियन्त्रण लिनुपर्ने, प्रहरीले त त्यो गरेन नि।
हो, यस विषयमा चाहिँ अब यो छानबिन त हुनुपर्छ, मेरो माग प्रष्ट छ, दुवैजनालाई मजाले छानबिन हुनुपर्छ, निष्पक्षको साथ हुनुपर्छ।
ठ्याक्कै उषाजीलाई यहाँनिर रोकेर शेरबहादुरजी, यो कुन पार्टीको सभामुख या कुन पार्टीको प्रतिनिधिको कुरा भएन, यसले जुनसुकै पार्टीको होस्, जो नेपालको राष्ट्रको हित चाहन्छन्, जो नेपालमा एउटा सभ्य समाजको मानवीय समाजको कल्पना गर्छन्, ती सबै पार्टी र क्षेत्रका मानिसहरूलाई यो कुराले पोलेको छ होला।
भएन। हो हो हो
कुनै कुनै बैरीहरूलाई यो कुराले चाहिँ खुसी नै भएको पनि होला, होइन? जसमा राष्ट्रिय चिन्तन छैन, जो समाजलाई भड्कामा लान चाहन्छन् तिनीहरूलाई यो कुराले पोलेन होला। तर आम रूपमा सचेत मान्छेहरूलाई यो कुराले अत्यन्तै दुखी बनाएको छ। यो कुनै पार्टी र आग्रह पूर्वाग्रहले होइन, सारा नेपाललाई यो विषयले दुखेको छ।
एकदम एकदम।
किनभने त्यो आदर्शको नेताको रूपमा उहाँलाई चाहिँ जनताले आत्मसात गरेको नेता हुनुहुन्थ्यो उहाँ। त्यस्तो बेला पार्टीले गर्ने समीक्षा सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपमा कृष्णबहादुर महराको चरित्रमाथि र उनले उब्जाएका घटनाक्रमले पार्टीले गर्ने समीक्षा कस्तो किसिमको हुन्छ होला? अब पार्टीले कसरी यो कुरालाई समीक्षा गर्छ र अहिलेसम्मको घटनामा पार्टीले गरेको अध्ययन के हो, यो अलिकति बताइदिनु न।
यो चाहिँ वास्तवमा यो घटनाले के हुन्छ भने उषाजीले पनि राखि नै सक्नुभयो, किन एउटा त्यो तहको राष्ट्रिय व्यक्तित्व कि सम्मानित सम्माननीय पद, त्यो पदमा आसीन व्यक्तित्वलाई कोही एउटा महिलाले भन्छ कि मलाई यसले बलात्कार गर्यो। अब यो त तपाईँको राष्ट्रकै शिर निहुर्यो, किनभने देशी विदेशी अनेक सञ्चार माध्यमहरूले यो बारेमा सारा विश्वभरिका मान्छेहरू माध्यममा आइरहेछ।
आज सारा विश्वभरिका सञ्चार माध्यमहरूमा यो विषय आएको छ।
त्यसो बेला नेपालको चाहिँ यो तहको पदको मान्छे पनि यस्तो हुँदो रहेछन् भन्ने कुराको अन्तर्राष्ट्रिय छवि हामी सिद्ध्यौँ। अन्तर्राष्ट्रिय रूपमा हाम्रा छवि चाहिँ धेरै ग्राफ हामी तल घटेका छौँ। त्यस पछाडि फेरि रातारात महिलाले भन्छ कि होइन, यो त हुँदै होइन, यस्तो घटना भएकै छैन, वा आउनै भएको छैन। आउनु भएको छ कि छैन भन्ने कुरो त एउटा सम्मानित सम्माननीय पद त अगाडि पछाडि अगुवा पछुवा, मतलब इभन हामी माननीय सदस्यज्यूहरू त जिल्ला भ्रमण कता जाँदाखेरि प्रशासनले रेकर्ड राखिरहेको हुन्छ, ऊ कहाँ हाजिर छ, कहाँ पुगिरहेछ, उसको चाहिँ प्रत्येक चिजहरूको फलो गरिरहेको हुन्छ। उहाँको त सुरक्षा संयन्त्रको सेन्टरलाई थाहा भएर कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराको जानकारी राखेर चाहिँ पुग्ने हो नि। उहाँ त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरो त सरकारी रेकर्डमा छँदैछ नि। त्यसो भए कारणले आउनु भएको थियो कि थिएन भन्ने कुराको चाहिँ कुनै चर्चै गर्नु जरुरी छैन। र जबसम्म उहाँले चाहिँ पछि फेरि अब आफ्नो होइन भन्ने ढङ्गले आउनुभयो। त्यसैले मैले के भन्न चाहेको हो भने उहाँ पुग्नु भएको हो, उहाँले यदि त्यो घटनामा उहाँ संलग्नै हो, उहाँमाथि उहाँ जघन्य अपराध लाग्छ, यो मुलुकको शिर निहुर्याउने काम गर्नुभएको छ उहाँले। त्यसमा उहाँले यो पार्टीले चाहिँ अब यो तहको नेता ऊ तहको नेता भनेर कुनै समीक्षा गर्दैन, त्यो चाहिँ त्यो तहको कारवाही गर्ने कुरा त उहाँलाई राजीनामै दिन भनिसकेपछि अब अन्य कानुनी पाटोहरूलाई बाटो ओपन त गरिदिएकै छ पार्टीको हिसाबले हेर्दाखेरि। अनि जहाँसम्म रोशनीजीको कुरा छ, उहाँले चाहिँ पछि चाहिँ होइन भनिराख्नु भएको छ। त्यसैले त मैले अघि भनेको नारी अस्मिता चाहिँ ख्यालख्यालको विषय होइन, यो हो।
शेरबहादुरजी, यो कुरा भन्दै गर्दा जस्तो दण्डित हुनुपर्छ यसमा शङ्का छैन, उहाँ दोषी हुनुहुन्छ। उहाँ रोशनीले उहाँ आउनुभएकै थिएन भने पनि उहाँ त्यहाँ पुगेको तथ्याङ्क, सरकारी तथ्याङ्क प्राप्त छ।
हो
त्यसो भएको हुनाले रोशनी जे बोल्दैछ दबाबमा हो भन्ने कुराको आधार त्यो पनि एउटा बन्न सकि अहिले प्रमाणको रूपमा गइराखेको छ। र रोशनी जति अभिव्यक्ति दिइराखेकी छिन् त्यहाँ काहीँ न काहीँ दबाब छ भन्ने कुरालाई उनी गएकै थिएनन् भन्ने कुरा जो उनले गरेकी छिन् त्यहाँबाट पनि उनी चाहिँ जे पारे पाए बोलेकी छन् भन्ने कुरा देखिन्छ।
हो। त्यसैले मेरो भनाइ के हो भने
र म यहाँ म शेरबहादुरजीलाई रोकेर म के भन्छु भने कतै पार्टी मालेमावादी आदर्श मूल्य मान्यताबाट होइन, जनताको बहुदलीय जनवादको आदर्शबाट होइन, वर्ग सङ्घर्षका आधारभूत कुराहरूको दृष्टिकोणबाट कतै पार्टी चुक्नको कारणले यो किसिमको विकृति पार्टीभित्र बढिरहेको त होइन। यो पनि त समीक्षा गर्छ होला नि पार्टीले। अब सिद्धान्त त यो छलफल गर्नुपर्ने बेला भएन पार्टीमा।
एकदमै यो जरुरी छ। यो त मैले त पटक पटक भन्ने गरेको छु कि पार्टीभित्र पार्टी ठुलो छ, अझ दुईवटा विशाल पार्टीबिच एकीकरण भएर एउटा पार्टी बनेको छ, त्यहाँभित्रका अनेक विकृति विसङ्गतिहरू पनि ती मिसिए, दुईटै पार्टी बिचमा रहेका हिजोका चाहिँ राम्रा सबल पक्षहरू पनि मिसिए होलान्, दुर्बल पक्षहरू पनि मिसिए होलान्।
अब
र दुर्बल पक्षको हिसाबले सांस्कृतिक रूपमा हिजो जति बेला हामी कम्युनिस्ट पार्टीको एउटा आदर्शमा चाहिँ थियौँ, त्यति बेला हामीलाई वास्तवमा हिजोका चाहिँ सङ्घर्षकालका मार्क्सका, लेनिनका, माओ सेतुङका कैयौँ कुराहरू र हिजो उहाँहरूले भनेका आदर्शका कुराहरूलाई हामीलाई सिकाइन्थ्यो र हामी तिनै कुराहरू सिक्दै आयौँ। र सांस्कृतिक रूपमा त यति धेरै कडा नियमहरू, कडा ढङ्गले चाहिँ त्यो मान्छे चाहिँ यति निष्ठामा बस्नलाई सिकाइन्थ्यो, यति आदर्श हामी यो ठाउँमा आइपुग्यौँ। त्यसो भएको हुनाले त्यो आदर्श र निष्ठाबाट यदि कोही कार्यकर्ता अथवा कोही नेता जुनसुकै तहको होस्, ऊ त्यहाँबाट चाहिँ झर्छ भने, ऊ त्यो आदर्श र निष्ठामा रहँदैन भने त्यो पार्टीले समीक्षा गर्ने विषय चाहिँ अब हामीले त्यो कुरातर्फ, त्यो सचेत गराउने कुरातर्फ हाम्रा काम कारबाहीहरू, हाम्रा प्रशिक्षणहरू कमी भयो कि भन्ने कुरा पार्टीले समीक्षा गर्ने विषय हो।
अनि सिद्धान्त बोक्ने कुरा, मार्गनिर्देशक सिद्धान्तलाई अपनाउने कुरा र वर्ग सङ्घर्षलाई बुझ्ने कुरामै समस्या आइसकेको हो कि यो स्थितिले यो पार्टी भन्ने खालको कुरा त आयो नि त।
हो। अब अझै यसलाई त तपाईँको चाहिँ यो त एउटा एउटा नारी अस्मितासँग जोडिएको एउटा विषय भयो र त्यस अझै अझ अरू विषय पनि छन्।
यो त गम्भीर विषय आयो नि।
जस्तो तपाईँको चाहिँ आज हामी भ्रष्टाचारको इस्युमा कम्युनिस्ट पार्टीको नेकपाकै सरकार छ नि, तर भ्रष्टाचार घट्न सकेका छैन नि।
घट्न होइन बढ्यो, यो भ्रष्टाचार अत्याधिक भयो भन्ने गुनासो छ।
त्यसो भएको हुनाले हिजो हामीले भन्थ्यौँ नि, जनतासँग त तपाईँ सियो धागो पनि नल्याउ भन्छ नि, जनतासँग जबरजस्ती तरिकाले सियो धागो पनि नल्याउ भन्छ, तर हामी चाहिँ तपाईँ टेबल मुनिबाट बिटाका बिटा लिन थाल्ने स्थिति बन्यो भने यसले त समाज त सिद्धिन्छ। त्यस भएकाले हिजो जुन आदर्शमा हामीलाई सिकाइयो, हामीलाई देश र जनताको पक्षमा काम गर्न भनेर पटक पटक शपथ खुवाइयो, प्रत्येक पटक हामीले मञ्चहरूमा चाहिँ मतलब सार्वजनिक मञ्चहरूमा भाषण लगाएका छौँ, त्यो भनेको चाहिँ हामीले शपथै खाएको हो। त्यसले एउटा निष्ठामा आदर्शमा त रहनै पर्छ र निष्ठामा आदर्शमा रहने कुराको तपाईँले भन्नुभयो जस्तै केही ग्राफ त घटेकै हो, र ग्राफ किन घट्यो भन्ने कुराको गम्भीर समीक्षा गरेर यो पार्टीभित्र मपाई अथवा म भन्ने चरित्रबाट अब हामी भन्ने ठाउँमा हामी उभिनै पर्छ र हामीले नेपालको संविधानमा पनि हामी सार्वभौम सत्ता नेपाली जनता भन्नेबाट सुरु गऱ्यौँ र म भन्ने ठाउँबाट हिजो राजाले मद्वारा जारी गरिबक्सेका छौँ भन्थे कैयौँ कुराहरू, तर आज हामीद्वारा भन्ने ठाउँमा हामी पुगेका छौँ नि। त्यसैले त्यही हामी भन्नको लागि यो क्रान्ति, सङ्घर्ष, बलिदान सबै त्यसको लागि थियो नि। त्यस भएले हामी भन्ने ठाउँबाट म भन्ने ठाउँमा उभिरहेको कारणले यस्ता खालका चाहिँ गलत खालका व्यक्तिगत प्रवृत्तिहरू, गलत कमजोरीहरू देखा पर्ने र यो गलत कमजोरी यस्ता प्रवृत्तिहरूको कारणले समाजलाई नै एउटा चाहिँ उच्च तहबाट चाहिँ नेतृत्व प्रदान गर्नुपर्ने ठाउँमा उच्च तह चाहिँ झन् विशृङ्खलित हुने चाहिँ एउटा तल खस्ने खालको स्थिति चाहिँ हुने स्थिति बनेको छ। त्यस भएले पार्टीभित्र यसको गम्भीर समीक्षा हुन्छ र को मान्छे आर्थिक रूपमा भ्रष्ट देखिरहेको छ, को मान्छे सामाजिक रूपमा चाहिँ भ्रष्ट देखिरहेको छ, को मान्छे आदर्शमा छैन, निष्ठामा छैन, त्यसको बारेमा राम्रोसँग चाहिँ लेखाजोखा गरेर अगाडि बढ्नुपर्ने चाहिँ एकदम बेला भइसकेको छ। अब ढिला गर्नु हुँदैन।
वास्तवमा कम्युनिस्ट पार्टीमा महिलालाई एउटा सृष्टिकर्ताकै रूपमा बुझिन्छ होइन, त्यो व्यवहार हुनुपर्छ भन्ने खालको आदर्श हुन्छ र महिला सृष्टिकर्ता हुन् भनेर नेपाली समाजले पूजा गर्ने हाम्रो संस्कृति हो।
एकदम हो।
र अहिले दसैँको टाइम छ, भगवती दुर्गा माताको पूजा चलिरहेको छ, देशभरि भजन कीर्तन चलिरहेको छ, त्यही बेला महराजीको यो कथा पनि चलिरहेको छ।
हामी दुर्गा माताको गर्छ
यो विषयमा यो संवेदनशील घडीमा कतै हाम्रो पार्टी अर्थात् यो तपाईँहरूले अङ्गीकार गरेको, हाम्रो सरकारको नेतृत्व गरेको पार्टी कतै महिलाहरू सृष्टिकर्ता हुन् भन्ने दृष्टिकोणमा भन्दा पनि यो भोगविलासकै साधन हो भन्ने ठाउँमा नेताहरू पुग्नुलाई एउटा चाहिँ जारको संज्ञा दिन सकिँदैन शेरबहादुरजी।
एकदमै। यो त साँच्चै कस्तो भने हामीले चाहिँ आफ्नो श्रीमतीसँगको सम्बन्ध पनि त्यो तपाईँको चाहिँ यो पूजा गर्ने कुरा हो। र यदि महाराजजी चाहिँ तपाईँको चाहिँ आफ्नो घरमा आफू आफ्नो श्रीमान श्रीमती छ अनि त्यस पछाडि अर्को थर्ड कुनै महिलासँगको उनी सम्बन्ध बढाउँछ भने यो त यो सांस्कृतिक रूपमा त यो अत्यन्त विचलन हो र यो निकृष्ट काम हो।
त्यो सामान्य कार्यकर्ताले होइन, त्यो लेभलको व्यक्तित्वले
होइन, हो त्यो त यदि त्यो घर यदि त्यो हो भन्ने कुरा हो भने त्यो अत्यन्त निकृष्ट कुरा हो।
हो भने भन्नुभयो, हो कि होइन तपाईँ भन्नु
र अब यो कुरा त किनभने होइन एकदम होइन, म त के देख्छु भने हो
हो भने भन्दा शेरबहादुरजीबाट मानिसले स्पष्ट कुरा सुन्न चाहन्छ कि किन हामी तपाईँलाई खोज्दै मिडिया किन यहाँ तपाईँसँग आएको छ भने यो सत्य हामी जनतालाई पुर्याउन चाहन्छौँ र सत्य बोल्ने नेता हामीलाई अहिले चाहिएको छ क्या।
यो त किनभने उहाँबाट जुन खालको गल्ती कमजोरी देखा परेको छ यसबाट उहाँले कहीँबाट उम्किने ठाउँ छैन र उम्किन मिल्दैन र कहीँ कसैले जोगाउन खोजेर पनि जोगिँदैन। र यो त वास्तवमा हिजोको यो कम्युनिस्ट आन्दोलनको अर्थात् हामी जुन वामपन्थी आन्दोलनको एउटा आदर्श, एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोण भनेको तपाईँले भन्नुभयो जस्तै प्रत्येक नारीलाई हामी सम्मान गर्छौँ र प्रत्येक नारी अस्मिताको हामीले चाहिँ सम्मान गर्छौँ र त्यसलाई गलत नजरले हेर्नै मिल्दैन र हेर्नु हुँदैन। त्यसैले त पछिल्लो कालमा हामीले यस्ता घटनाहरूलाई एकदमै दण्डनीय अपराध हो भनेर चाहिँ तपाईँको चाहिँ कानुन पनि कडा बनाउने काममा हामी नै लाग्यौँ। र अहिले जुन ढङ्गले चाहिँ हाम्रा केही नेताहरूका चाहिँ यस्ता खालका प्रवृत्तिहरू देखा परेको छ। यस्ता खालको विचलनलाई तत्काल वास्तवमा एउटा समीक्षा गरेर यस्तो विचलन हुनबाट, र मैले फेरि पनि जोड्न चाहन्छु, यो चाहिँ भनौँ न एउटा नैतिक विचलन, एउटा चाहिँ भनौँ न सांस्कृतिक विचलन हो। यसको अलावा अहिले आर्थिक विचलनसँग पनि जोडिएर आएको छ। कैयौँ नेताहरूको चाहिँ योतर्फ पनि कुरा जोडेर आएको छ। यो जघन्य अपराध हो र यस्तो अपराध वास्तवमा यो वामपन्थी पृष्ठभूमि र वामपन्थीहरूबाट हिजो सिक्दै आएको आदर्श र सिक्दै आएको दृष्टिकोणबाट अत्यन्त मेल कुनै पनि मानेमा मेल खाँदैन र यो चिजलाई तत्काल समीक्षा गरेर यस्ता खालको गतिविधिहरू जो कोहीबाट भएको किन नहोस्, हामीले भनौँ न महाराजीलाई एउटा आदर्श मानिरहेका थियौँ, उहाँबाट यस्तो खालको चाहिँ घटना भए पछाडि कहाँ पुग्नुभयो उहाँ? त्यस भएको कारणले आर्थिक रूपमा पनि कोही नेताहरू जुनसुकै तहको नेता किन नहोस् यस्तो खालको विचलनमा छ भने सह्य हुन सक्दैन। त्यसैले हामीले जुन आदर्श चाहिँ हिजो बनाएर आएका थियौँ त्यो आदर्शमा यो वामपन्थी आन्दोलन, वामपन्थी दृष्टिकोण र हिजो हाम्रा पूर्वज अग्रज नेताहरूले चाहिँ जुन खालको हामीलाई चाहिँ एउटा आदर्शको पाठ सिकाउनु भएको छ त्यो कुरामा पुनः फर्किनुपर्छ र कोही पनि मान्छेहरूले बेइमान गर्नै पाइँदैन।
अब यो कुराकानीको अन्तिम चरणमा छौँ। म उषा कलाजीलाई सोध्न चाहन्छु, जस्तो अब गहन किसिमको सङ्घर्ष अनुशासनको कुरा पार्टीभित्र विकास गर्नुपर्ने दायित्व नेकपामाथि हिजो आज र भोलि थपिएकै छ। तर तपाईँ संविधान सभाको एउटा सदस्य पनि हुनुभयो। संविधान निर्माण गर्नमा उषा कला राईको क्षमता, विवेक र पार्टीको एउटा चाहिँ आदर्श सबै कुरा त्यहाँ समेटिएको छ। मानिसहरूले भन्ने गर्छन् यो बलात्कारका घटनाहरूमा कानुन अपर्याप्त छ, कानुन पर्याप्त भएन, योलाई बदल्नुपर्छ र कठोर किसिमको कानुन ल्याउनुपर्छ भन्ने आवाज जनताहरूमा सुनिन्छ। त्यस्तो कमी कहीँ छ यो कानुनमा?
होइन, अब बलात्कारको घटनामा चाहिँ पहिलो संविधान सभामा पनि बलात्कारी र भ्रष्टाचारी, भ्रष्टाचारी चाहिँ देश सिध्याउने, बलात्कारी चाहिँ मान्छेको जिन्दगी नै सिध्याउने। त्यसो भएकोले यो दुइटैलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर छलफल पनि पहिलो संविधान सभामा पर्याप्त भएको थियो। मलाई त्यो अहिले राम्रै स्मरण छ। तर हाम्रो राष्ट्र चाहिँ यो मानवाधिकारको उसमा क्षेत्रमा हस्ताक्षर अन्तर्राष्ट्रिय रूपमा गरिसकेको कारणले गर्दाखेरि मृत्युदण्ड होइन, आजीवन कारावास चाहिँ दिनुपर्छ भन्ने खालको त्यतिखेर पनि बहस भएको हो। र अहिले उठेको माग पनि चाहिँ आजीवन कारावास र उसको अंश सम्पत्ति सम्पूर्ण चाहिँ सर्वस्व हरण गरेर आजीवन कारावास दिनुपर्छ भन्ने कुरामा त मेरो पनि मत छ। त्यो कुरामा हामी जानुपर्छ, कानुन त्यहाँ संशोधन गर्नु जरुरी छ।
जस्तो अनेमा सङ्घको एउटा सचिवालय सदस्य जस्तो जिम्मेवार ठाउँमा हुनुहुन्छ, सारा महिलाहरूको मुक्ति गर्ने, राजनीतिक रूपमा, वर्गीय रूपमा, क्षेत्रीय रूपमा, समग्र रूपमा महिला मुक्तिको आन्दोलनलाई नेतृत्व गर्ने नेतृत्व तहमा तपाईँ हुनुहुन्छ, नीति निर्माण तहको पनि तपाईँ अनुभव छ, हुनुहुन्छ त्यहाँ पनि सहभागी।
हजुर हजुर।
अब यो घटनाबाट यो महिलाहरू, त्यसमा पनि वामपन्थी विचार राख्ने, क्रान्तिकारी दृष्टिकोण राख्ने महिलाहरूले उठाउने आवाज चाहिँ के हुन्छ?
होइन, यो त एउटा पोल्युसन हो, यो एउटा चाहिँ साह्रै नै नमिठो घटना हो, होइन? नमिठो घटना घट्यो समाजमा। कोही कोही मान्छे अब चाहिँ बौला कुकुरले आफूलाई टोक्यो भनेर टोक्न जाने होइन, कुकुरलाई राम्रैसँगले नियन्त्रण गर्नुपर्छ, होइन? यसमा दोषी को पीडित को राम्रैसँगले छानबिन हुनुपर्छ र त्यो अनुसारको कानुनी व्यवस्था र दण्डित चाहिँ पीडितलाई पीडकलाई दण्डित गर्ने कुरा र अब पीडक यहाँ यसमा त दुवैजनाको कुरा चाहिँ बाजेको देख्दाखेरि दुवैजना चाहिँ पीडकै पीडक जस्तो देखिन्छ। हेर्नुहोस्, अब यो एउटा आफ्नो पार्टीले समाधान गर्ने कुरा, कानुनी रूपमा पनि त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याएर त्यसलाई छलफल र छानबिन गरेर सत्य तथ्य बाहिर निकालेर के गर्न सकिन्छ एउटा कानुनको बाटो छ। अर्को कुरा पार्टीले के गर्न सक्छ भन्ने कुरा पार्टीको कुरा छ, त्यो आफ्नो उसमा छ। तर हाम्रो सत्य कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि एउटा चुनौती अहिले अनेमा सङ्घको अगाडि देखा पर्यो। त्यो चुनौती भनेको कुरा चाहिँ कस्तो भनेदेखि हाम्रो यत्रो सङ्घीय लोकतन्त्र गणतन्त्र मुलुकमा स्थापना गऱ्यौँ, तर सामाजिक मूल्य मान्यता, सामाजिक सांस्कृतिक विचलन चाहिँ जहाँको तहाँ, भ्रष्टाचारको कुरा तपाईँ गर्नुहोस् कि बलात्कारको कुरा गर्नुहोस्, झन्झन बढेको देखिन्छ। यो निराकरण नगरिकन न त चाहिँ संविधानले भनेको जस्तै हामी समाजवादमा हामी पुग्न सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि यत्रो हामीले सामाजिक राजनैतिक क्रान्ति सम्पन्न हामीले गरिसक्यौँ, राजनीतिक क्रान्ति त सम्पन्न भइसक्यो, मुलुकमा सङ्घीय लोकतन्त्र गणतन्त्र ऐतिहासिक रूपमा हामीले प्राप्त गऱ्यौँ र चाहिँ के भने नयाँ युगको थालनी मुलुकमा भइसक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आर्थिक समृद्धिको कुरा मात्रै होइन, सांस्कृतिक सामाजिक समृद्धिको बाटो पनि के के हो, त्यो पाटो के हो र त्यसलाई चाहिँ वास्तवमै भन्नुपर्दाखेरि आधारभूत वर्ग को भन्नुहोस् अब वर्गीय हिसाबले निम्न वर्ग, पहुँचविहीन जनता र चाहिँ गरिब जनता, निमुखा जनता, त्यस्ता जनतालाई चाहिँ न्यायमा पहुँच पुर्याउने कुरा, सामाजिक न्याय हामीले स्थापना गर्ने कुरा र त्यो क्षेत्रमा चाहिँ रहेका धेरै जस्तो महिलाहरू अबला, अशिक्षा र गरिबीबाट पीडित भएका महिलाहरू नै बढी छन्। त महिलाहरूलाई चाहिँ विशेष कार्यक्रमहरू बनाएर जागरण गराउनु पर्ने कुरा एकातिर आवश्यकता देखिएको छ भने अर्कोतिर यो विचलन त महिलाको कारणले मात्रै आएको छैन, यो विचलन र समाज प्रदूषण त पुरुषहरूले गरिरहेछन्। ती पुरुषहरूलाई चाहिँ कस्तो किसिमको कारबाही गर्नुपर्ने हो, अरू कानुन हामीले थप कस्तो बनाउनु पर्ने हो र सामाजिक सांस्कृतिक रूपमा यो परिवर्तन ल्याउनको लागि पार्टीले प्रशिक्षण र चाहिँ पार्टीले आन्तरिक कार्यक्रम, पार्टीले आन्तरिक सशक्तिकरण र आन्तरिक सबलीकरण मात्रै होइन कि यसमा चाहिँ एउटा भन्नुहोस् एउटा हाम्रो पार्टीको आन्तरिक आचरण व्यवहार मा ल्याउनु पर्ने सांस्कृतिक पाटोको विषय पनि छलफलको विषय र चाहिँ त्यो खालको जागरण जगाउनु पर्ने आवश्यकता हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा अखिल नेपाल महिला सङ्घको तर्फबाट त्यो खालको रिकमेन्डेसन, त्यो खालको चाहिँ कुरा अब हामी पार्टीमा राख्छौँ र अब महिलाहरू हामी यसमा अत्यन्तै चिन्तित भएको छौँ र तर फेरि पनि हामी आशावादी छौँ। एउटा मान्छेको कारणले गर्दाखेरि हामी अहिले यति साह्रो विचलित पनि नहौँ भन्न म चाहन्छु। हुन्छ नि, कहिलेकाहीँ चाहिँ के भनेदेखि एउटा ठुलो बोरामा एउटा कुहेको आलु भेटिन सक्छ नि, त्यसलाई टिपेर फ्याँक्नु पर्यो।
उषाजीलाई यहाँ रोकेर हामी कुराकानीको अन्तिम चरणमै छौँ। म कुरालाई बिट मार्न खोजिरहेको छु। वास्तवमा शेरबहादुरजी, तपाईँ एउटा निष्ठावान नेता, कार्यकर्ता, आम रूपमा जनताले त्यसरी विश्लेषण गरिरहेको बेला तपाईँले जसरी कुराहरू राख्नुभयो, यी कुराहरू राखिरहँदा जनताका मनमा अरू थुप्रै प्रश्नहरू उठिरहेका पनि छन्, हुन्छन्। अब आम रूपमा जनतामा जानुपर्ने र पार्टीलाई प्रशिक्षित गर्नुपर्ने कुरामा पार्टी केन्द्रित हुनुपर्ने बेला आयो होइन?
एकदमै आइसकेको छ। मैले अघि नैदेखि त्यस कारणले प्रसङ्ग जोडेँ कि अब नेकपा अहिलेको सरकारको नेतृत्व गरेको राजनीतिक दललाई कुनै छुट छैन। अब उसलाई तपाईँको चाहिँ काम नगर्न, यस्ता खालको कतिपय परिघटनाहरूमा चाहिँ आँखा चिम्लिन, यस्ता खालको कतिपय चिजहरूमा चाहिँ यसो आलटाल गर्न कुनै छुट छैन। किनभने यही पार्टीको नेतृत्वमा सङ्घमा, केन्द्रमा दुई तिहाईको सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा दुई तिहाईकै सरकार छ र स्थानीय सरकारहरू बहुमत ठाउँहरूमा, बहुसङ्ख्यक ठाउँहरूमा चाहिँ स्थानीय तहमा पनि उसैको सरकार छ। अब जनतालाई भन्ने कुनै ढाँट्ने अथवा कुनै गर्ने कुनै छुटै छैन। त्यसैले दुईटा कुरा जरुरी छ। यसको नेतृत्व पङ्क्तिमा प्रधानमन्त्रीदेखि लागू हुन्छ त्यो, अथवा अझ राष्ट्रपतिदेखि नै लागू हुन्छ कि ऊ निष्ठामा बस्नैपर्छ र ऊ इमान्दार हुनैपर्छ। यो दुईटा कुरा छ भने अरू सबै कुरा मिल्छ। फेरि यो दुईटा कुरा चाहिँ प्रत्येक चाहिँ यो पार्टीका चाहिँ नेता कार्यकर्तामा यो दुईटा कुरा जरुरी छ। र तपाईँको चाहिँ इमान्दारिता र निष्ठा भएन भने उसले त्यहाँ महराको हालत हुन्छ।
महराको ताल हुन्छ।
अरू अरू धेरै नेताहरू सायद कुनै बेला भ्रष्टाचारको इस्युमा सब तपाईँको चाहिँ छानबिन गर्नुपर्ने ठाउँमा उभिनुपर्ने पनि देखिन सक्छ। किनभने क्वेसन आइरहेछ, ठुल्ठुलै क्वेसनहरू आइरहेछ। त्यसैले म अहिले नै यो भन्दिनँ, तर पनि त्यो क्वेसन त छ नि। त्यो क्वेसनको तपाईँले जवाफ नदिएर बस्न मिल्छ? किनभने यो त लोकतान्त्रिक व्यवस्था नै क्वेसन गर्ने व्यवस्था हो नि, क्वेसन गर्ने व्यवस्था हो। क्वेसन गर्न नपाएको कारणले हिजो कुनै बेला एउटा चाहिँ शासन व्यवस्थामा क्वेसन गर्न पाउँदैन थियो, त्यस कारणले हामीले क्वेसन गर्न पाउनुपर्छ भन्ने जनता उत्रे होइन। त्यसैले त्यही व्यवस्था हामीले ल्याइसके पछाडि जनताले गरेका प्रत्येक क्वेसनको उत्तर दिनुपर्छ र क्वेसन फेरि सही चाहिँ हुनुपर्छ।
अब
गलत क्वेसनहरू पनि आउँछ, जस्तो कहिलेकाहीँ हो।
प्रश्न सही प्रश्न सही उत्तर हुनुपर्छ भन्ने हो, यो आशा जनताले राखेका छन् र त्यो होस्, पार्टी त्यो दिशामा जाओस् भन्ने आम अपेक्षा र चाहना हो। तर जति घटनाहरू घट्छन् त्यसलाई विभिन्न किसिमका शब्दजाल, शब्दावली प्रयोग गरेर होइन, त्यसलाई चाहिँ अझ रहस्यमय बनाउने, अझ अप्ठ्यारोतिर लाने यस्तो घटनाक्रमहरू पनि देखिन्छ। जस्तो यस्ता घटनाक्रममा षड्यन्त्रको खेल हो यो, होइन, देशी विदेशी प्रतिक्रियावादीहरूको चाहिँ खेल हो यो, भन्ने जस्ता शब्दजालहरू हालेर सत्यलाई बङ्ग्याउने खालको जो विगतदेखि हुँदै आएको छ, यहाँ पनि त्यस्तो देखियो शेरबहादुरजी। के यहाँ त्यस्तो षड्यन्त्रले काम गरेको छ? त्यस्तो षड्यन्त्र छ भने कहाँबाट हुन सक्छ यो अलिकति?
अब कुरा चाहिँ के हुन्छ भने कुनै पनि गलत कुरा भइसके पछाडि त्यो गलत कुरालाई ढाकछोप गर्न अरू सयौँ गलत कुरा हुँदो रहेछ क्या। त्यसो भएको हुनाले त्यो चिज के हो सत्य तथ्य, जस्तो दुईजना पात्र त छँदैछ नि हाम्रो अगाडि, दुईजना पात्र छ, जे भएको हो यथार्थ कुरा दुवैजनाले प्रश्न गरिदियो भने अनेक चाहिँ उसमा हामी फस्नै पर्दैन। आउनु पर्यो उहाँहरू इमान्दार हो भने। मैले त्यही भएर त तपाईँको चाहिँ निष्ठा र इमान्दारिताको कुरा गरेँ नि। अब इमान्दार छ उहाँहरू, इमान्दार हुनुहुन्छ, ओके, जे परिघटना भएको यो घटना यस्तो भयो है, ल यो घटनाको यस्तो भयो भएको यो हो, उहाँहरू दुवैजनाले स्वीकार गर्नु पर्यो भएको यो हो र यसलाई नेपालको कानुनी व्यवस्थाले हामीले चाहिँ पाउने दण्ड सजाय के हो अथवा उन्मुक्ति पाउने पनि कुन तरिकाबाट पाउँछ, भएको यो हो भन्ने कुरा आएदेखि त यहाँ देशी विदेशी प्रतिक्रियावादी अन्तर्राष्ट्रिय तत्त्व मिसेको, यतो मिसेको, उस्तो मिसेको, यस्तो पो भयो उस्तो पो भयो भन्नै पर्दैन नि। त्यसैले तपाईँको चाहिँ के हुँदो रहेछ भने कुनै एउटा घटना घटिसके पछाडि त्यसलाई चाहिँ कुनै कमजोरी भयो भने त्यो कमजोरीलाई छोप्नलाई हामी अनेक दाउपेच गर्छौँ र हुन्छ नि अदालतहरूमा पनि हाम्रो मुद्दा मामिलाहरू पर्दाखेरि अब एउटा पक्ष नै एउटा न एउटा पक्ष गलत छ, त्यहाँ एउटा न एउटा पक्ष त सही हुन्छ र अनि त्यो गलत पक्षले चाहिँ आफूलाई सही प्रमाणित गर्नलाई, आफूलाई त्यसमा निर्दोषिता प्रमाणित गर्नलाई अनेक दाउपेच गर्छ र अन्ततोगत अब केही सिप लागेन भने किन्नेतिर पनि लाग्छौँ, अनि त्यसपछि किनेर पनि अब प्रभावित गरिरहेको अवस्था देखिन्छ हामीले। त्यसो भएको कारणले त्यस्तो नहोस्, जे घटना घटेको हो यत्तिको तहको एउटा व्यक्तित्वमाथि यत्रो चार्ज लागिसके पछाडि भएको चिज के हो भन्ने कुराको सत्य कुरा आउनुपर्छ र त्यसमा छानबिन गरेर कमसेकम अर्को तेस्रो पक्षको आँखाबाट हेर्दा पनि, अर्थात् सरकारको आँखाबाट हेर्दा पनि, आम जनताको आँखाबाट हेर्दा पनि ए यति कुरा चाहिँ हो रहेछ है भन्ने कुराको बारेमा अवगत जनतालाई चाहिँ विश्वसनीय तरिकाले गर्न पायो भने यो छिटै समाधान हुन्छ। र यो घटनाको चाहिँ एकदमै तपाईँको डेप्थमा पुगेर यो घटनाको सत्य कुरा ल्याउनै पर्छ, नत्र भने जुनसुकै तहको उच्च नेतालाई जुनसुकै एउटा महिलाले आरोप लगाइदिए भयो अथवा जुनसुकै एउटा महिला चाहिँ तपाईँको चाहिँ होइन आफूलाई जेसुकै होस्
जुनसुकै नेताले जुनसुकै महिलाले जेसुकै गरोस् त्यो खालको छुट हुने स्थिति हुन्छ।
महिलाले जेसुकै गरिदिन पाउने स्थिति बन्यो। र अर्को चाहिँ फेरि महिलाहरूमाथि पनि विश्वसनीयता नहुने भयो। फेरि तपाईँको चाहिँ कुनै महिलाले कुनै नेतृत्वमाथि चाहिँ केही आरोप लगाएको थिएन, उही रोशनी जस्तो त्यो दिन आउँछ नि अब, किनभने उहाँले पहिला यस्तो भयो भन्नुभयो, पछि चाहिँ होइन भन्नुभयो, भने पछाडि कोही महिला साँच्चै पीडामा पऱ्यो नि त, अब कोही महिलामाथि साँच्चै हिंसा भयो अनि म माथि हिंसा भयो भनेर उसले चाहिँ भनिरहँदाखेरि उही रोशनी जस्तै त होला नि भनिदिने दिन आयो भने सिद्धिएन। त्यस भएको कारणले यो घटनाको सत्य तथ्य प्रमाण ल्याउनै पर्छ, किनभने कुनै पनि नेता, यो तहको नेता भोलि भिक्टिम नहोस् र कुनै पनि महिलालाई भोलि चाहिँ फेरि यही घटनाको कारणले रोशनी जस्तो त हो नि भन्ने स्थिति नबनोस् र नेपालमा हाम्रो नेपाल जस्तो मुलुक साँच्चै चाहिँ यो चाहिँ नारी अस्मिताको सम्मान गर्ने दुर्गा मातालाई हामी चाहिँ आज भनौँ न बडा दशैँमा विजयादशमीमा मान्दैछौँ, त्यो पनि नारी अस्मितालाई मानेको हो, नारीको चाहिँ एउटा शक्तिलाई मानेको हो नि। र हाम्रो बडा दशैँ विजयादशमी पनि त नारीहरूको चाहिँ एउटा चाहिँ विजयलाई हामी चाहिँ मानिरहेका छौँ। हामी त बडा दशैँ एउटा विजयादशमीको एउटा हर्षोल्लासका साथ मनाउँछौँ। भनेपछि मतलब यो मुलुक नि, यो चाहिँ हामीले त नारी शक्तिलाई मान्ने मुलुक, अनि यो मुलुकमा चाहिँ भोलि नारीको अस्मिता नै तपाईँको चाहिँ लुटिने स्थिति बन्दाखेरि फलानु जस्तै त हो भनेर टार्ने खालको स्थिति बन्यो भने त्योभन्दा ठुलो अपराध जघन्य केही हुन सक्दैन। त्यसो भएको कारणले यो घटनामा त पहिलो कुरा नेतृत्वलाई जोगाउन, कसैले आरोप लगाएर चाहिँ नेतृत्वलाई समाप्त क्षणभरमा गरिदिन सक्छ। चुनावको बेला कोही मान्छे, कोही चाहिँ एउटा उच्च तहको नेता प्रधानमन्त्रीको क्यान्डिडेट भएर अगाडि बढिरहेको हुनसक्छ, अनि त्यस पछाडि चाहिँ भोलि चुनाव छ, आजको दिन कसैले आरोप लगाएर उत्र्यो, बाहिरै उत्र्यो, के गर्नुहुन्छ त्यति बेला? यो पनि त तपाईँको चाहिँ अब विषय बन्यो। अब अर्को फेरि तपाईँको के हुनसक्छ भने अब साँच्चै घटनै घटेको छैन, नघटेको घटनामा चाहिँ घटेको भनेर चाहिँ भनिदिँदाखेरि नारीलाई चाहिँ फेरि यस्तै त हो नि भन्ने ठाउँ आयो भने त साँच्चै पीडित महिला नारीहरू त भोलि झन् पीडित हुन्छ। त्यसैले यस्तो चिजलाई गहन ढङ्गले उ गरेर एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यस कारणले मलाई लाग्छ सरकार र अब सरकारको नेतृत्व गरेको राजनीतिक दल अत्यन्त संवेदनशील छ यो विषयमा र त्यसैले त उसको स्थायी कमिटीको यसको सचिवालय बैठक बसेर एउटा निष्कर्ष निकालेको छ। यो कार्यान्वयनमै जान्छ, अगाडि बढ्छ, काहीँ ढाकछोप हुने कुरा हुँदैन र हामी पनि मान्दैनौँ त्यो कुरालाई। ढाकछोप गरेर कसैलाई बचाएर के गरेर, किनभने समाप्तै भइसक्यो, उहाँ स्वयं व्यक्तिले पनि चाहिँ ठान्नु पर्यो कि यतिको आरोपबाटै उहाँले चाहिँ एउटा चाहिँ होइन एउटा पद चाहिँ सम्मानित पद चाहिँ छोडेर बाहिर आइसक्नु भएको छ भनेपछि अब योभन्दा तल झर्ने ठाउँ अरू हुँदैन। र अझै पनि मान्छेले अरूले भनिरहेका छन्, अझै अरू कारबाही, कानुनी कारबाहीहरू, कठघराका कुराहरू होइन, अदालतमा पुर्याउने कुराहरू त सेकेन्डरी कुरा हो, यो अगाडि बढ्छ नै। यस्ता चिजहरू चाहिँ कसैले रोक्न खोजेर रोकेर रोकिँदैन, यो डिसमिस भयो भन्ने कुरा होइन। किनभने यस्तो खालको चिजबाट हामीले पाठ सिक्नै पर्छ र अब पछि पछि यस्तो घटना नघटोस् भन्ने कुरामा सबै सचेत हुनैपर्छ।
धन्यवाद शेरबहादुरजी। जाँदा जाँदै उषाजी के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
हजुर, होइन, सबैलाई म त अब यो कुरा सही त सत्य तथ्य छानबिन होस् र यसको निराकरण, यो पोल्युसनबाट मुक्त हुन पाऊँ भन्न म चाहन्छु। म पनि अरू कुरा के भन्न सक्छु र होइन। यहाँ हामी अत्यन्त दुखी छौँ। अब यो घटना के हो भन्ने कुरो नि मान्छे अन्यलमा छौँ भने के हो भन्ने कुरा आओस् भन्ने कुरा मेरो पहिलो कुरा माग छ। र अब यो कुराबाट धेरै पीडित, यसलाई सही सत्य तथ्य र यसको सही निराकरण गरौँ अनि सबैलाई ह्याप्पी दसैँ सबैलाई मनाऊँ। किन यसमा बढी हामी विचलित हुने भन्न पनि म चाहिँ चाहन्छु। तर यसको व्यवस्थापन चाहिँ फेरि यत्तिकै चाहिँ के भने नेग्लिजेन्सी गरेर यत्तिकै छाडेर हुँदैन। यसको सही व्यवस्थापन हामीले गरौँ, निराकरण गरौँ, सही सत्य तथ्य ल्याउँ बाहिर। त्यसले पार्टी लिएर चाहिँ सरकारले अब यसमा ध्यान दियोस्, गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। चाँडै नै हामीले सही सत्य तथ्य थाहा पाउनेछौँ, केही दिनमा आउनेछ।
शेरबहादुरजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब यो आउँदै गरेको बडा दशैंको सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र बडा दशैंबाट सिक्ने भनेकै हामीले नारी शक्तिलाई, नारी अस्मितालाई सम्मान गर्ने कुरा सिकाउँछ। त्यसैले सम्पूर्ण दाजुभाइहरूलाई, सम्पूर्ण राजनीतिकदेखि लिएर अन्य सबै फिल्डमा रहेका दाजुभाइहरूलाई म भन्न चाहन्छु कि आफ्नो साथी, आफ्नो जीवनसाथी बाहेक, उहाँ पनि आफ्नो सन्तानको आमा हो, तर पनि आफ्नो जीवनसाथी बाहेक तपाईँले अरू कुनै पनि नारीलाई आमाको नजरबाट हेरिदिनुहोस्, आमाको नजरबाट हेरिदिनुहोस्। त्यति भयो भने यस्ता खालका अपराधहरू, तपाईँको चाहिँ बलात्कार अनि बलात्कारपछिको हत्या जस्ता यस्ता जघन्य अपराधहरू हुँदैनन्। र यो अहिलेको पछिल्लो घटनाबाट चाहिँ खास गरी राजनीतिक नेताहरू चाहिँ र खास गरी एउटा सम्मानित पदमा बसेकाहरू आफ्नो एउटा रेखाभित्र चाहिँ रहनैपर्छ र त्यो रेखा क्रस गर्नु हुँदैन। र महिलाहरूलाई पनि म भन्न चाहन्छु कि आफ्नो अस्मितालाई खेलवाडको विषय नबनाइयोस्, कहिले हो कहिले होइन भन्ने जस्तो अस्मिता, त्यो आफ्नै अस्मिता प्रयोग गरेर कसैलाई सिद्ध्याउने वा कसैलाई चाहिँ फेरि जोगाउने जस्तो कुरा हुन सक्दैन। र त्यसलाई चाहिँ त्यो विषय चाहिँ त्यो सम्मान गर्ने, पूजा गर्ने विषय हो, त्यो विषय चाहिँ खेलाउनको विषय होइन। त्यसो भएको हुनाले प्रत्येक नारीले पनि आफूलाई त्यो रूपमा चाहिँ उभ्याओस् भन्न चाहिँ म चाहन्छु। र सबैलाई फेरि तपाईँ लगायत सम्पूर्ण यो तपाईँको सबै टिमको साथीहरू लगायत र तपाईँ मार्फत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो बडा दशैंको उपलक्ष्यमा र आउँदै गरेको तिहार, छठ र नेपाल संवतको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। विशेष गरी नेकपा भित्र लागेको चोट र यसको समाधानका बारेमा पार्टीले के सोचिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पार्टीभित्रका महिला कार्यकर्ताहरू के भनिराख्नु भएको छ, समग्र पार्टीको भातृ सङ्गठन महिला सङ्गठनले कस्तो आवाज उठाइरहेको छ भन्ने कुरामा पनि हामीले कुराकानी गरेका छौँ। समग्रमा सरकारले यो सही सत्य पत्ता लगाउनका लागि कस्ता कदमहरू चाल्नुपर्छ र पार्टीलाई र सरकारलाई तपाईँहरूको के सुझाव छ भन्ने विषयमा पनि केन्द्रित रहेर कार्यकर्ताहरूको र नेताहरूको धारणा बुझ्ने हामीले चेष्टा गरेका छौँ। हामीले यो कुराकानीमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै तपाईँहरू दुवैजनालाई यो अमूल्य समय र यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो तर्फबाट पनि यहाँहरू दुवैजनालाई र सपरिवारलाई, तपाईँहरू समग्र नेकपालाई पनि बडा दशैंको धेरै धेरै शुभकामना दिन चाहन्छु र यो समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई शुभकामना मेरो हाम्रो तर्फबाट पनि।
नमस्कार।